जन्म दिन्छिन्, हाम्रो लागि संसारकै सबैभन्दा ठुलो पीडा सहन्छिन्। यदि यही आमालाई हामीले खुसी दिन नसके के हामी सन्तान कहलाउँछौँ र?
कुराहरू तिम्रो मनमा।
सुनौलो अवसरका लागि उद्घोषक मित्रहरूलाई धेरै धेरै धन्यवाद। अब हामी नाटक प्रस्तुत गर्दैछौँ। गुरु श्री सुरेन्द्र चौहानले गर्नुभएको हो र नाटकको निर्देशन आदरणीय गुरु र गुरुआमाहरू।
अन्त यो दम बढेर पनि बोल्नै नसकिने भयो। दुलही, ए दुलही।
लाइक आएछ, कमेन्ट पनि कति धेरै आएछ। छ्या, होइन, यो के कमेन्ट गरेछ?
दुलही।
नसकेको।
अलिकति जाउलो पकाइदेऊ न।
बिहान भर्खर त्यति धेरै पकाइदिएको होइन, कति खान सकेको?
अलिकति पकाइदेऊ न। जाउलोले छाडेर जानुभयो है। आज हजुर भइदिएको भए हामी दुःख सुख साटासाट गर्थ्यौँ। हामीले आफूले एक छाक खान पनि एक नै पर्यो होइन। यो मलाई के हुँदैछ?
छोरा राम्रो पढ्छ, ठुलो मान्छे बन्छ। बाबुलाई भोक लागिसक्यो होला घर।
अलिकति जाउलो पकाउन भनेर गएकी थिएँ, अचानक के भयो के भयो, ढलेँ म त। फेसबुक चलाउन थालेँ, म त आफै पकाउँछु भनेर गएकी थिएँ।
ए हजुरआमा, अब म स्कुल जान्छु है।
हस् बाबु, राम्रोसँग जा है।
आमाले मलाई के के भन्नुभयो, झन् दबाई खानुपर्छ भनेर त्यति मिठो जलो बनाइदिएको मिठो छैन भनेर केही पनि संस्कार सिकाएको छैन अरे, अनि अरू के के भन्नुभयो।
यहाँ आमा पनि बुढो भएर फुस्किनु भयो कि क्या हो? छोडिदेऊ, नरुवा।
मैले भनेको मान्नुहुन्छ?
के कुरा भन न।
यसो गरौँ, हामी आमालाई वृद्धाश्रम लगेर छोडिदिउँ।
कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हामीले आमालाई वृद्धाश्रममै छोडेर आउनुपर्छ जस्तो छ।
ए सोच्नुभयो? त्यसो भए जाउँ, आमालाई आजै गएर छोडिदिएर आउँ।
आजै?
अँ, आज नभए कहिले त? हिँड्नुहोस् जाउँ।
कहाँ लग्न आँटिस् छोरा? झोला पनि ठुलै छ, तीर्थ लग्न आँटिस् कि क्या हो?
होइन क्या आमा, म तपाईँलाई बाटोमा सबै कुरा भनिहाल्छु नि।
कहाँ कुन तीर्थ लग्न आँटिस् छोरा?
आमा, त्यहाँ तपाईँ जस्ता बुढाबुढी हुन्छन्, कुरा पनि मिल्छ, घरमा एक्लै दिक्क मानेर बस्नु पनि पर्दैन क्या आमा।
कहाँ लग्न आँटिस् छोरा? वृद्धाश्रम त होइन नि? जान्न बा जान्न, खै मेरो झोला ल्याऊ, म त वृद्धाश्रम जान्न, म त बरु आफ्नै घर जान्छु। जान्थेँ, तैँले आज मलाई यसरी नै डोराएर वृद्धाश्रम लग्न आँटिस् है। तेरो घरमा आज मेरो लागि एउटा कोठा पनि भएन। जान्न बाबु जान्न, वृद्धाश्रम जान्न।
ए आमा, तपाईँकै राम्रोको लागि भनेको त हो नि, खुरुक्क हिँड्नुहोस्, दिनु झोला यहाँ।
तिमीभन्दा सानो थिएँ यो घरमा आउँदा, उहाँले पनि यही घरबाट आफ्नो प्राण त्याग्नुभयो। अब जान्छ त बस यो घरबाट मेरो लास जान्छ। बरु मलाई खान नदेऊ, एउटा कोठा देऊ। जान्न बाबु जान्न, वृद्धाश्रम जान्न, वृद्धाश्रम नलग।
नमस्ते म्याम।
नमस्ते। ल्याउनु भयो आमालाई?
हजुर।
ल आउनुहोस् आमा।
आमाको राम्ररी ख्याल राख्नुहोस् हस्।
नयाँ साथी, बस्नुहोस् आमा, बस्दै गर्नुहोस् है, म आइहालेँ आमाहरू।
हामी दुई कति खुसी भएका थियौँ। आफूले नखाई नखाई छोरालाई पढायौँ। आज उसकै घरमा मेरो लागि एउटा कोठा पनि रहेनछ।
मेरा पनि छोराहरू अमेरिकामा छन्, तर के गर्नु, मलाई यहाँ वृद्धाश्रममा ल्याएर छाडिदिए। अब जति सक्दो आफूलाई सम्हाल्नै ठिक हुन्छ।
मेरा पनि चार चार भाइ छोरा छन्, तर के गर्नु, म त्यहाँ अटाइनँ, मलाई पनि वृद्धाश्रम ल्याएर छोडिदिए। अब जति सक्दो आफूलाई सम्हाल्नुहोस्। जाउँ खाना खान।
मामु, आज म स्कुलमा टप भएँ नि मामु।
आमा, कति ज्ञानी मेरो छोरा।
खोइ देखा त।
अब बाबु पछि ठुलो मानिस बनी हामीलाई पाल्छ है।
पाल्छु नि मामु।
बाबुले त कति राम्रो गरेछ। अब बाबु हाम्रो बुढेसकालको सहारा बन्छ नि है।
भन्छु नि बाबा। खै आमालाई यो कुरा सुनायो भने कति खुसी हुनुहुन्छ। मामु, आमा खै, मेरो हजुरआमा खै, भन्नुहोस् न बाबा।
हजुरआमालाई त हामीले वृद्धाश्रम लगेर छोडिदिएका छौँ। त्यहाँ हजुरआमा जस्तै बुढाबुढी हुन्छन्, त्यही भएर।
अँ बाबु, अनि त्यहाँ हजुरआमाको राम्रो हेरविचार पनि हुन्छ।
अनि म मेरो हजुरआमालाई कहिल्यै भेट्न पाउँदिनँ?
आमालाई त्यहाँ लगेको हुने।
त्यसो भएपछि कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न। अनि म पनि तपाईँहरूलाई वृद्धाश्रम लगिदिन्छु है।
होइन, के भन्छ यो?
हजुरले त भन्नुभएको नि त्यहाँ राम्रो हेरविचार हुन्छ भनेर। यस्तो राम्रो ठाउँलाई नि कसैले छोड्छन्? तपाईँहरू बुढाबुढी भएपछि त्यसको नाम बिर्सिनुहुन्छ होला। म अहिले नै टिपेर राख्छु। म कापी कलम लिन जान्छु है।
ल आमाहरू हिँड्नुहोस् जाऊँ, एकछिन पढ्नुपर्छ है। गर्नुहोस् है, हजुरले पढ्दै गर्नुहोस् है। है त उसो भए यो के हो भन्नुहोस् त आमा?
क
धेरै राम्रो हो नि आमा।
ख ग।
धेरै लिएर जान्छु। आमा, आमा हेर्नुहोस् त, हजुरलाई को लिन आउनु भएको छ?
आमा, हामीबाट निकाल्यो। घर हिँड्नुहोस् आमा, घर जाउँ।
हिँड्नुहोस् न आमा, घर जाम।
होइन, के भन्छन् यिनीहरू? के घर? अब त यो नै मेरो घर हो, म यहीँ रमाउन थालिसकेँ। आमा नबनाऊ, मैले मेरो कोही सन्तान छैन मानिसकेँ। तिमीहरू गर्छन्। आज मलाई हेर न बाबु, तिम्रो साथ फेरि पनि भाग्यमानी आमाको दर्जा चाहिएको छ, मायाको अलिकति कर्जा चाहिएको छ। आज मलाई हेर न बाबु, तिम्रो साथ चाहिएको छ। आश्रमको ढोका होइन बाबु, तिम्रो हात चाहिएको छ बाबु, तिम्रो हात चाहिएको छ।
हजुरआमा आउनुभयो, हजुरआमा आउनुभयो।
सिक्नेछ।
हामीले खोर्सानीको बिउ।